ट्र्याक्टर कहाँ राख्यौ त?
ओ वाट्सएप गाइस, आज पनि आइसक्यो नयाँ भिडियो बोकेर। बम्बो बौलाइसक्यो, देख्नु भइहाल्यो। हामी आज छौँ दाउरा काट्न, बहिनीको बिहे छ होइन। सो हाम्रो गाउँतिर चाहिँ यसो बिहे वर्तमान दुनियाँ जे भए पनि हाम्रो चाहिँ समितिबाट काठ लिन पाउँछौँ। सो रेटिरहनु भएको छ साइला दाइले होइन, टोपी छड्के लगाएर उनीहरूले बल लगाइसके। सिसो कुहिएको भेट्यो हामीले, अब के टाढो जानु भनेर नजिकमै छौँ। छपुटे।
बढ्यो त केही फरक पर्दैन नि त, हामीले काट्यो होइन के
केही फरक पर्दैन यो।
अनि
सिसो काट्न नदिए भएर हामी चाहिँ खोला नागेर यतापट्टि आइसक्यौँ। सो मान्छेहरू आउँदैछ। यो चाहिँ ढालिहालौँ अनि अरू सोचौँला के।
ए दुइटै हुन्छ होला नि।
यो दुइटा भयो त इनफ नि।
यो ढाली चाहिँ उता पारी गरेर काट्ने हो, यहाँ काट्दैन।
ए ठुलो यो सबलाई एकचोटि यति यति चाहिँ लानुपर्छ। अनि ठुलै छ नि।
म त जङ्गलमै यो कोतरमै गाड्छु ठुलो जस्तो गर्नु भने।
तैँले न्युै खोज्यो है क्या आज?
हिँड्नु त खोज्यो।
रातो माटो पाउँदैन।
ओहो, यो छिनाउनु त गाह्रो पर्छ है, यो त ठुलो पो छ।
भन्न खोजेको, उसले भन्न खोजेको अर्कै रहेछ, मैले बुझेँ। रातो माटो पाउँदैन यहाँ।
ल बल्ल कामसाम भ्याइयो, खाजा खाने छुट कार्यक्रम हुँदैछ। अब यतिसम्म त थकित भयो कि त्यहाँ लोडै नगरिकन खाने भन्ने कुरो भयो होइन।
भोज वनभोज।
यो भिडियो चाहिँ मैले सलिनालाई पठाउनु पर्ने, कसरी दुःख गरे दाईहरूले भनेर बल्ल थाहा पाउँछ। पठाइदिएको छु मैले, भ्लगमा हालिहाल्छु, टेन्सन नगर्नु तपाईँ। कसरी ल्याउँदैछ, कोही बस्दैछ। यतिसम्म थकित भयो कि लोड नगरी खाने भन्ने कुरो हो। सो अब माइजूले चाहिँ अब झ्याप्पै मलाई मासु धेरै दिनु भएको छ।